जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज डिसेम्बर 8, तदनुसार मङ्सिर 22 गते सोमबार र आजको वचनको मुख्य खण्ड रहेको छ मत्ती 2:2 पद। यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौं र उहाँलाई दण्डवत गर्न आएका छौं। आजको शीर्षक रहेको छ बेथलेहेमको अलौकिक तारा। बाइबलले केही घटनाहरू कसरी घटे भन्ने बारेमा हाम्रो जिज्ञासालाई बारम्बार अन्योलमा पारिदिन्छ। यो ताराले ज्योतिषीहरूलाई पूर्वबाट यरूशलेमसम्म कसरी ल्यायो? बाइबलमा यो भनिएको छैन कि त्यस ताराले ज्योतिषीहरूलाई यरूशलेम जाने बाटोतर्फ डोर्यायो वा तिनीहरूको अघि अघि गयो, तर यति मात्र भनिएको छ कि तिनीहरूले पूर्वमा एउटा तारा देखे र यरूशलेम आए। अनि मत्ती 2:9 भने झैं त्यो तारा कसरी यरूशलेमदेखि बेथलेहेमसम्मको त्यो छोटो 5 माइलको यात्रामा तिनीहरूको अघि अघि गयो अनि त्यो तारा कसरी बालक भएको ठाउँमा पुगेपछि अडियो? यसको उत्तर हामीलाई थाहा छैन। यसलाई ग्रहहरूको संयोग अथवा पुच्छ्रे तारा वा ताराको विस्फोटन अथवा चमत्कारिक प्रकाशको सन्दर्भमा बयान गर्ने धेरै प्रयासहरू गरिएका छन्, तर वास्तविकता हामीलाई थाहा छैन। म तपाईहरूलाई यी अनिश्चित सिद्धान्तहरूमा नअल्झिनुहोस् भन्न चाहन्छु, जसको आत्मिक महत्व एकदमै कम छ। म तपाईलाई चेतावनी दिन एउटा सामान्य कुरा भन्न चाहन्छु, जो मानिसहरू ताराले कसरी काम गर्यो, लाल समुद्र कसरी दुई भागमा फाट्यो र स्वर्गबाट मन्न कसरी झर्यो, योना माछाको पेटमा कसरी बाँचेर चन्द्रमा कसरी रगतमा परिणत हुन्छ भन्ने जस्ता कुराहरूको पछि लागिरहन्छन्। त्यस्ता मानिसहरूलाई म सीमान्त मनस्थिति भएको व्यक्ति भन्दछु। तपाई तिनीहरूमा सुसमाचारका महान केन्द्रीय कुराहरूप्रति गहिरो कदर देख्नुहुन्न। परमेश्वरको पवित्रता, पापको कुरूपता, मानिसको असहायपन, ख्रिस्टको मृत्यु, विश्वासद्वारा मात्र धर्मीकरण, पवित्र आत्माको पवित्रीकरणको काम, ख्रिस्टको पुनरागमनको महिमा र अन्तिम न्याय। उनीहरू प्राय कुनै नयाँ लेख वा पुस्तकका साथ तपाईलाई मुख्य सत्यताबाट साना साना कुरातर्फ अल्झाउन खोज्छन्। उनीहरूमा महान केन्द्रीय सत्यताहरूप्रतिको आनन्द एकदमै कम हुन्छ। तर यो तारा सम्बन्धी स्पष्ट कुरा के हो भने यसले त्यो काम गरिरहेको छ जुन यो आफैले गर्न सक्दैन। यसले ज्योतिषीहरूलाई परमेश्वरको पुत्रको आराधना गर्नलाई मार्गदर्शन गरिरहेको छ। बाइबलीय विचारमा त्यो तारालाई उद्देश्यपूर्वक काम गराउन सक्ने व्यक्ति एउटै हुनुहुन्छ, परमेश्वर स्वयं। त्यसैले यस पाठबाट सिक्नुपर्ने कुरा स्पष्ट छ कि परमेश्वर अन्य जातिहरूलाई ख्रिस्टको आराधना गर्नलाई उहाँ कहाँ डोर्याइनु भएको छ अनि यसलाई पूरा गर्नका लागि विश्वव्यापी प्रभाव र शक्तिलाई प्रयोग गर्दै हुनुहुन्छ। लुका देखाउँछन् कि परमेश्वरले सम्पूर्ण रोमी साम्राज्यलाई प्रभाव पार्नुभयो ताकि जनगणना बिल्कुलै सही समयमा होस् र एक सामान्य कन्याले भविष्यवाणी अनुसार बेथलेहेम गएर बच्चा जन्माउन सकुन्। मत्ती देखाउँछन् कि परमेश्वरले आकाशको तारालाई प्रभावित पार्नुभयो ताकि केही मुट्ठीभरका अन्य जातिहरू बेथलेहेम आएर आफ्ना पुत्रको आराधना गर्न सकुन्। यो परमेश्वरको योजना हो। उहाँले यो काम त्यस समयमा गर्नुभयो र अहिले पनि गरिरहनु भएको छ। उहाँको उद्देश्य जातिहरूले, सबै जातिहरूले उहाँको पुत्रका आराधना गरून् भन्ने हो। यो परमेश्वरको इच्छा हो कि तपाईको कामको कार्यालयमा, कक्षा कोठामा, छरछिमेकमा र तपाईको घरमा भएका सबैजनाले उहाँको पुत्रको आराधना गरून्। यूहन्ना 4:23 भने झैं पिताले उहाँको आराधना गर्न यस्तै मानिसहरूलाई खोज्नुहुन्छ। मत्तीको सुरुमा हामी अझै आओ हेर भन्ने शैली पाउँछौँ।
तर अन्तमा जाओ र भन भन्ने शैली पाउँछौँ। ज्योतिषीहरू गए र देखे, हामी पनि जानुपर्छ र सुनाउनुपर्छ। परमेश्वरको उद्देश्य र शक्ति उहाँको पुत्रको आराधना गर्नलाई जातिहरूलाई भेला गराउने कुरामा फरक छैन। सबै राष्ट्रहरूले ख्रिस्टको बढाइ गर्नु नै संसारको अस्तित्वको कारण हो।